सबैजनालाई नमस्कार। मेरो आवाज सुनिरहनु भएको छ हजुरहरूले? ल, आज सञ्चालन भएको संगठीत संघ संस्थाको सहायक द्वितीय तह 4 पदको नमुना पृष्ठपोषण कक्षाले सबैजनालाई
ल्यापटपको अडियो चाहिँ अनम्युट गरिदिनु त सर। मतलब जुमको।
ल, सबैजनालाई नमस्कार। मेरो आवाज सुनिरहनु भएको छ हजुरहरूले? भन्नुहोस् त। हजुरले यहाँ जो जो जुममा जोडिनु भएको छ, फेसबुकमा जोडिरहनु भएको छ, मेरो आवाज सुन्नु भएको छ कि छैन भन्नु पर्यो हजुरहरूले। ल, आवाज सुन्नु भएको छ होइन त? ल, अगाडि मलाई देख्नु भएको छ कि छैन? आवाज मात्र सुनेर भएन नि, देख्नु भएको छ? ल, आज सञ्चालन भएको संगठीत संस्था तह 4 को जुन हाम्रो कार्तिक 15 गतेको परीक्षा छ, त्यसको लागि कार्तिक 15 है, 15 को हाम्रो परीक्षा छ भन्दाको नेक्स्ट विकमा हाम्रो परीक्षा छ। र आज शनिबार भएको कारणले हामीले प्रश्नपत्र हजुरहरूलाई फेसबुक र भाइबर ग्रुप मार्फत उपलब्ध गराइसकेका थियौँ। त्यसैको अब पृष्ठपोषण कक्षा अहिले सुरु हुँदैछ। अब हामी सुरु गर्छौँ है। म तपाईँहरूलाई फेसबुकमा पनि हाम्रो लाइभ, युट्युबमा पनि लाइभमा छौँ हामी, त्यसकोमा गर्नुभएको कमेन्ट पनि म हेर्ने नै छु। हस्, ल अब हामी सुरु गरौँ। हजुरहरूले के गर्नुभयो त? एक नम्बरको एन्सर के निकाल्नुभयो भन्नुहोस् त? एकदम सजिलो क्वेसन छ, इक्जाममा खासै गाह्रो क्वेसन आउँदैन यसमा। आज इक्जाम भएको थियो, तपाईँ कहाँ जानुभएको थियो? ल अब सुरु हुन्छ। हस्, धेरै बेर नलागिकन हामी गरौँ है। हजुरहरूले फेसबुक पेजमा फलो गरिरहनु पर्यो अनि थाहा हुन्छ, नोटिस हामीले राखेका थियौँ। हस्, अब तलका मध्ये कुनलाई जज मेड ल भनेर भनिन्छ भनेर भनेको छ। न्यायाधीशद्वारा निर्मित कानुन, जजले निर्माण गर्ने कानुन भनेर कानुनको स्रोतको रूपमा लिइन्छ यसलाई, र जज मेड ल पनि भनिन्छ। संविधान भनेको संसदले बनाउँछ, जज मेड ल भनेको प्रेसिडेन्ट अर्थात् नजिर, यसलाई के भनिन्छ? नजिर। नजिर अदालतबाट प्रतिपादन गरेको सिद्धान्त पनि भनिन्छ। सोध्छ कानुनको स्रोतहरूमध्ये प्राथमिक स्रोतमै पर्ने कुरा हो, एकदम ख्याल गर्नु होला है। कस्टम भनेको परम्परागतदेखि चलिआएका कुराहरू भयो, एक्ट भनेको कानुन भयो। ल, साउन्ड सुन्नु भएको छैन र? साउन्ड आइरहेछ त। अब अर्कोमा जाउँ, नेक्स्टमा जाऊँ है। अब 2 नम्बर सजिलो क्वेसन छ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेको छ। महेन्द्र राजमार्गले तराईका एउटा जिल्ला बाहेक सबै जिल्ला र पहाडका दुईटा जिल्लालाई छुन्छ। महेन्द्र राजमार्गले छुने पहाडका दुईवटा जिल्ला मकवानपुर र अर्घाँची हो भने तराईको जिल्ला सबैलाई छुन्छ, तर पर्सा भन्ने जिल्लालाई छुँदैन। पर्सा अथवा वीरगन्जहरू सहरहरू र महेन्द्र राजमार्गले टच गर्दैन। ल, दोस्रो नम्बरको पनि भयो। तेस्रो, नेपालको योजनाबद्ध विकास क्रममा कुन योजनाबाट दिगो विकासको अवधारणा सुरुवात गरिएको छ भनेको छ। कुन योजनाबाट दिगो विकासको सुरुवात गरिएको थियो? यो सोध्न सक्ने क्वेसन हो। सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट हामीले 8औं योजनाबाट सुरु गरेका छौँ। वातावरणका कुरा जोडिएको 7औं योजना, 6औं योजनादेखि नै ती कुराहरू जोडिएको थियो भने 8औं योजनाबाट चाहिँ सस्टेनेबल डेभलपमेन्टको कुराहरू जोडिएको थियो। ल, अर्कोमा जाउँ, नेक्स्टमा हेरौँ है। अर्को, नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण गरी कहिले भएको छ भनेको छ। नेपालमा पहिलोपटक हवाईजहाज अवतरण 2006 सालमा, विक्रमसम्म 2006 सालमा त्रिभुवन विमानस्थलमा, त्यसलाई त्यो बेलामा गौचरण भनिन्थ्यो, त्यहाँ अवतरण भएको थियो। अब अर्कोमा जाउँ। 5, एमआइसी टुरिज्म 2016बाट नेपालमा यो अवधारणा सुरु भएको हो। त माइस टुरिज्म पनि भनिन्छ। त्यसैमा आधारित रहेर हाम्रो पर्यटनको 2016-21 भन्ने दूरदृष्टि पनि कायम भएको थियो। यो माइस टुरिज्ममा एमआइसी भन्नुको अर्थ के हो त? माइस भने के हो भन्ने कुरा बुझ्नु पर्यो। के होला भन्नुहोस् त हजुरहरूले, माइस टुरिज्मको अर्थ के हो? ल हो, सभा सम्मेलन मार्फत पर्यटनहरू भित्राउने, सभा सम्मेलन मार्फत पर्यटन भित्राउने एउटा मास इनोभेसन कम्युनिकेसन यो हो कि meeting incentives convention and exhibition हो कि कुन होला मलाई भन्नुहोस् त? सभा सम्मेलन प्रदर्शन मार्फत टुरिज्म भित्राउनेलाई के भनियो? माइस टुरिज्म भनिन्छ। कुन हुन्छ त्यसको ल मलाई भन्नुहोस्। यत्रो मैले नेपालीमा भनिसकेँ, ल तपाईँहरूले नै भन्नु न, मैले नेपालीमा भनेको त्यति त भन्नुहोस्।
सभा सम्मेलन मार्फत टुरिज्म भित्राउने। बी कि सी? बी भएन। ल तल्लो 6 नम्बरको एन्सर भन्नुहोस्। अब म्याथको सुरु गरौँ। म्याथको एन्सर भन्नुहोस् अब तपाईँले के सभा सम्मेलन मार्फत भने नि त मैले आफैले मिटिङहरू, कन्भेन्सनहरू अनि एक्जिबिसन प्रदर्शनीहरू मार्फत टुरिज्म भित्राउने माध्यमलाई यो माइस टुरिज्मको अवधारणा भनिन्छ है। नेपालमा 2016 सालदेखि सुरु भएको सोध्न सक्छ। अब म्याथको क्वेसन छ, if A equal to x percent of y and B equal to y percent of x, then which of the following is true भनेको छ। अब म A equal to x percent of y भनेको एक्स बाई 100, पर्सेन्टलाई 100 गर्दाखेरि x by 100 into y हुन्छ, यो भनेको एक्स why by 100 हुन्छ। यहाँ हेर्नुहोस् है, ए भनेको यक्स पर्सेन्ट अफ why, वाइको यक्स पर्सेन्ट भन्नु पर्थ्यो, पर्सेन्टलाई राख्दाखेरि x by 100 into y हुन्छ। ए भनेको एक्स why by 100 आयो। अब बी भनेको म यता निकाल्छु, बी भनेको हेर्नुहोस् होला why percent of x भन्यो भने why percent भनेको y by 100 of x भन्यो भने इन्टु यक्स गर्नु पऱ्यो। यो गर्दा पनि y x upon 100, y x upon 100 हुन्छ है। ल हेर्नुहोस् त, यो भनेको एक्स पर्सेन्ट अफ why भन्यो भने x by 100 into y भयो, एक्स why upon 100 भयो। बी भनेको why percent of x भन्यो भने why by 100 percent, जस्तै 5% भन्यो भने 5 बाई 100 लेखिन्छ नि त, त्यसरी नै why percent भन्यो भने why by 100 लेख्नु पऱ्यो, why by 100 into x गर्दा y x upon 100, x y upon 100 भन्नु र why x upon 100 भन्नु एउटै कुरा हो। भन्नुको अर्थ ए र बी के छ, ए इक्वल टु के छ, बी छ। कुन स्टेटमेन्ट ठिक छ भनेको छ ए। ल बुझ्नुभयो, 6 नम्बरको भनेको ए को मान यो हो, बी को मान यो हो भने कुन स्टेटमेन्ट ट्रु भनौँ। हामीले गर्दाखेरि के भन्दाखेरि यक्स पर्सेन्ट अफ why भने एक्स why upon 100 हो, why percent of x भने why x upon 100 हो। ए भनेको यो हुँदो रहेछ, बी भनेको यो हुँदो रहेछ भने भ्यालु के हुन्छ, बराबर हुन्छ। जस्तै तपाईँले मानौँ यक्स इक्वल टु 10 मान्नु हो, ल why equal to 5 मान्नु हो भने 10को 5% भन्नु र 5को 10% भन्नु एउटै कुरा हो, त्यो भ्यालु के हुन्छ, इक्वल हुन्छ। त्यस कारणले गर्दाखेरि यसको सही जवाफ के भयो, डी भयो। ए बराबर के भयो, बी भयो। जस्तै यसलाई एउटालाई 100 मानौँ ल, यसलाई 100, यसलाई 5 मान्नु ल, 100को 5% भने 5 हो, 5को 100% भने पनि 5 हो कि। ए र बी के छ, बराबर छ। क्लियर? अब कसैलाई कन्फ्युजन छ यसमा? छैन। 7 450को के भन्दै हुनुहुन्छ यहाँ? ठिक छ, हजुरले क्वेसन त प्र्याक्टिस गर्नुभएको थियो नि। ल नेक्स्ट, अब अर्कोमा 7मा 450को मूलधनमा वार्षिक 4.5% साधारण ब्याज दरमा 81 ब्याज प्राप्त गर्न कति समय लाग्छ भन्यो। ल I equal to 81, यो मैले पढाएको हो नि तपाईँलाई अस्ति न। ल हेर्नुहोस् त, I equal to 89, P मूलधन भने प्रिन्सिपल, प्रिन्सिपल भने 450, साधारण ब्याज भनेको छ रेट भनेको 4.5% अनि के सोध्यो, टी इक्वल टु what भन्यो, time equal to I into 100 upon PR, P into R हुन्छ। आई भनेको कति छ, ल अब टाइम सोधेको, आई भनेको कति छ भनेर म लेख्छु, आई भनेको 81, I 81 into 100 upon P भनेको 450 इन्टु 4.5। ल 8100, अब 9ले काटौँ, बस्नुहोस्, 9 0 0 काटिदिउँ, 9 पञ्चे 45, 9 9 81, 90 बाई 5 इन्टु 4.5, 90 बाई 5 इन्टु 4.5 भयो। ल यसलाई एउटा 900 भयो, 45 225, 4 4 आउँछ यो गर्दा, 225 चौको 900, 4 वर्ष, कति वर्ष आयो, 4 वर्ष आयो भनेपछि टाइम कति रहेछ, 4 इयर रहेछ। यसको सही जवाब 4 इयर, 4 वर्ष पछाडि यदि 450लाई 4.5 दरको दरले ब्याज लाउने हो भने वार्षिक 4 वर्ष पछाडि कति हुन्छ, 81 हुन्छ भनेर फर्मुलामा राखिने भयो। यो आफ्नो क्यालकुलेसन आफ्नै तरिकाले गर्नुहोस्, मैले जे गरेँ क्यालकुलेसन त्यही गर्नु पर्दैन, तर 4 वर्ष चाहिँ निकाल्नुपर्छ। ल ल ठिक छ, फर्मुला मिलाउनु भएको छ। अब नेक्स्ट 7 पछि 8मा जाऊँ है। 8 नम्बरमा हेर्नु होला, सरल गर्नुहोस् भनेको छ। मैले एकदम ध्यान दिएर हेर्नुहोस् न, तपाईँलाई सुरुको सिम्प्लिफिकेसन भन्ने च्याप्टरै छ। यो सरल गर्दा जब यस्तो क्वेसनहरू आउँछ यो बेलामा यसलाई फर्मुलामा लानु भनेर सिकाएको छु। यो भनेको ए प्लस बीको होल स्क्वायर, यो भनेको ए माइनस बीको होल स्क्वायर हो नि त। यो ए प्लस बीको होल स्क्वायर, यो ए माइनस बीको होल स्क्वायर। अब मैले यसलाई के भन्छु, यसलाई ए माने, यसलाई बी माने, अनि यो 469 भने नि ए नै माने, यो 174 भने बी माने, यसलाई ए र यसलाई बी लेखेँ भने मैले यसलाई अर्को स्वरूपमा मैले सजिलो तरिकाले लेख्दा के हुन्छ भन्दाखेरि ए प्लस बीको whole square minus A minus बीको होल स्क्वायर हुन्छ। यो त लेख्न पाइन्छ, ए प्लस बीको whole square minus A minus बीको whole square upon AB, यो ए इन्टु बी भने जस्ता एबी हो, यो त लेख्न पाइयो नि त। अब म फर्मुलामा लान्छु, मैले त्यो 174 र त्यसलाई मान्ने फर्मुला लेख्दाखेरि ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2ab plus B square minus ब्राकेटमा है ए माइनस बीको होलेको A square minus 2ab plus B square, यो त हामीलाई थाहा छ, अपन एबीको एबी नै गरिदिउँ। ल यहाँ हेर्नुहोस् है, ए स्क्वायर अब माइनस प्लस गुणा गर्नु, A square plus 2ab plus B square minus minus into A square minus A square minus minus plus 2ab minus plus minus B square B square B square cancel, A square A square cancel, भनेपछि 2ab 2ab के भयो? 4ab भयो। यहाँ के भयो? एबी तल छ, 2ab 2ab 4ab भयो, 4ab upon तल के छ? एबी छ, एबी छ, AB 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 cancel, answer के भयो? 4 भयो। एन्सर के भयो? 4 भयो। सही जवाफ छ। हजुर पहिलो च्याप्टरको नाम के छ हेर्नुहोस् त तपाईँहरूको भिन्न सुरुमा गणितका आधारभूत क्रियाहरू भने यही होइन, बेसिक होइन यो त, सिम्पल। तपाईँलाई अरू केही नआए पनि यो फर्मुला हेर्ने, ए प्लस बीको होल स्क्वायर ए माइनस बीको होल स्क्वायर, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरबाट पनि गर्न सकिन्छ। यो एलतीलाई ए मान्ने, यसलाई बी मान्ने, A square minus B square पनि गर्न सकिन्छ, मजाले मिल्छ। एन्सर के आयो? 4 आयो। त्यो भ्यालु राखे पनि 4 आउँछ, गुणा नै गरे पनि 4 आउँछ। कम्प्लेक्स तरिकाले पोइन्टमै आयो भने नि यसरी नगर्नुहोस्, लास्टमा कुनै न कुनै भ्यालुमा जान्छ र अन्त्यमा एउटा मात्र क्यालकुलेसन गर्नुपर्ने हुन्छ कि। 4 ठिक छ, एकदम best. A square minus B square गर्न पनि पाइयो, यो होललाई ए यसलाई बी मान्न पनि पाइयो, त्यसरी गरे पनि अन्त्यमा के नै आउँछ? 4 नै आउँछ, मिस्टेक हुँदैन कि। कन्सेप्ट बुझे पछाडि त कसरी मिस्टेक हुन्छ हेर्नु त। नेक्स्टमा जाऊँ, 8 पछि 9। What is the probability that a day chosen at random from the month of February? February महिना in a non leap year, non leap year, leap year होइन भने फेब्रुअरीमा 28 दिन हुन्छन्। फेब्रुअरीमा कति दिन हुन्छन्? 28 दिन हुन्छन्। यहाँ हेर्नुहोस्, फेब्रुअरीमा 28 दिन हुन्छन्। 28 दिनमध्ये के अहिले थाहा भयो? 28 दिन नन लिप इयर भनेको छ। नन लिप इयर भयो भने फेब्रुअरीमा 29 दिन हुन्छ। नन लिप इयर भनेको कारणले फेब्रुअरी भनेको 28 दिनको हुन्छ। 28 दिनमा कुनै एक दिन तानियो भने त्यो दिन के पर्ने? ट्युजडे पर्ने भनौँ। अब 28 दिनमध्ये कतिवटा ट्युजडे छ भनेर थाहा पाउनलाई त हरेक लिप इयरमा 365 दिन टोटल हुन्छ। 365 दिनमध्ये यदि फेब्रुअरी महिना लिप इयर भनौँ भने फेब्रुअरी महिनामा लिप इयर भनौँ भने फेब्रुअरी महिना, यहाँ सुन्नुहोस्, फेब्रुअरी 29वटा हुन्छन्, यसमा फेब्रुअरी 28वटा हुन्छन् नन लिप इयर, नन है, नन ल, नन लिप इयर, नन लिप इयरमा फेब्रुअरी 28वटा हुन्छन्। यसमा कन्फ्युज भएन, यो थाहा छ। अब हप्तामा बारहरू कतिवटा हुन्छन्, अथवा अहिले हामीलाई ट्युजडे चाहियो, 7-7वटा बार घुम्दै आउने हो भने पछाडि हामीले के बुझ्नु पर्यो भन्दाखेरि 28 दिन छ भने सन्डे भन्ने बार 4वटा हुन्छन्, मन्डे भन्ने बार पनि 4वटा, सन्डे मन्डे 4वटा, ट्युजडे पनि कतिवटा 4वटै, वेन्सडे पनि कतिवटा 4वटै, Sunday Monday Tuesday Wednesday, Thursday पनि कतिवटा 4, फ्राइडे पनि कतिवटा 4, स्याटरडे पनि कतिवटा 4वटै हुन्छन्। किन? ठिक्क 28 दिन छन्, 7वटा बार छन् भने सबै बारहरू 4-4वटा आउँछन्। 28 दिनको महिनामा सबै बार 4-4चोटि हुन्छन्। अब रह्यो 29 दिनको महिना भए के हुन्थ्यो? 29 दिनको महिना भए कुनै एउटा बार 5चोटि आउँछ। 30 दिनको महिना भए 29 र 30 गते पर्ने बार 5चोटि आउँछन्। ती बार के भन्ने कुरा, 1 गते के बार भन्ने कुरा थाहा हुनुपर्छ। त्यसको लागि डेट पुरै बुझ्नु पर्यो। अहिले हजुरले त्यो डेट पढ्नु नपर्ने भएका कारणले सहिलो भयो। यो के भयो? 28 दिन भनेपछि त सबै बार 7-7चोटि आउँछ नि त। सरी, 7वटा बार 4-4चोटि आउँछन्, 7 चौको 28 भयो। 7वटा बारहरू 4-4चोटि आउने भएका कारणले 7 चौको कति भयो? 28 भयो। 7वटा बार 4-4चोटि आउँछन् भने सम्भावना के भयो? प्रोभाबिलिटी के भयो भन्नुहुन्छ भने प्रोभाबिलिटी is equal to 28 दिनमध्ये ट्युजडे कति दिन? 4 दिन, 4/28 हुन्छ कि सम्भावना। 28 दिनमध्ये 4वटा त ट्युजडे छन् भनेपछि कुनै बार मैले ऱ्यान्डमली चुज गरेँ भने ट्युजडे पर्ने सम्भावना 28 मध्ये 4 हो।
अर्थात् 4/28 हो। 4/28 भनेको 7 चौको 28, 1/7 कति हो? 1/7, एन्सर 1/7। क्लियर हुनुभयो? अब चारवटा ट्युजडे हुन्छ, 28 मध्ये 4 लिनु छ भने 4/28 भने हो। ल यो अस्ति लास्ट टाइममा मैले पढाएको थिएँ तपाईँलाई, यो बिर्सिन चाहिँ पाइएन नि त। ठिक छ, ल राम्रै छ। हो, फेब्रुअरी मात्र किन सोधो? अरू सोधे अरू बार चार चारवटा हुँदैनन्, कुनै बार 5वटा हुन्छ, त्यही भएर फेब्रुअरी सोधो। किन नन लिप इयर भयो? लिप इयर भए 29 दिन हुन्छ, एउटा बार त 5चोटि आउँछ नि त त्यहाँ। त्यो के बार भन्नको लागि 1 गते के बार थाहा हुनुपर्छ, 2025 हो कि 2023 हो थाहा हुनुपर्छ। त्यो झमेलामा तपाईँ पर्नै पर्दैन, ऱ्यान्डमली क्वेसन आउँछ, त्यति आउने हो। एउटा क्वेसन सोध्छु, हप्तामा बिहिबार पर्ने सम्भावना कति हुन्छ? एक हप्तामा बिहिबार आउने सम्भावना कति हुन्छ? मलाई त्यति लेख्नु त। एक हप्तामा बिहिबार पर्ने सम्भावना कति हुन्छ? एक हप्तामा, ल पढाएँ पढाएँ लास्टमा छैन। एक हप्तामा बिहिबार पर्ने सम्भावना 100% हुन्छ, 7/7 हुन्छ। 100% होइन, एक हप्तामा कन्फर्म एउटा बिहिबार आउँछ कि। एक हप्तामा एउटा बिहिबार पर्ने सम्भावना कन्फर्म छ, 100% छ है। 1/7 होइन, सबैले 1/7 लेख्नु भएको छ। 7 दिनमा एक दिन होइन कि। जस्तै आज बिहिबार पर्ने सम्भावना चाहिँ 1/7 हो। आज बिहिबार पर्ने सम्भावना चाहिँ के हो? 1/7 हो। 7वटा बार मध्ये एउटा बार बिहिबार हो। आज बिहिबार पर्ने सम्भावना 1/7 हो। तर एक हप्ताभरिमा बिहिबार पर्ने सम्भावना एक दिन न एक दिन त बिहिबार आइहाल्छ नि, 100% छ। 1/7 होइन, प्रोबेबिलिटी टोटल भयो भने 1 हुन्छ, हुँदै सम्भव 100% स्योर छ भने 1 भयो, असम्भव छ भने 0 भयो, अरू सबै यहाँ छ। जस्तै आज बिहिबार पर्ने सम्भावना भनौँ भने चाहिँ 1/7 भयो। एक हप्तामा बिहिबार पर्ने सम्भावना भनौँ भने त 100% छ नि, एक हप्ता बिहिबार पर्दैन। तपाईँहरूको कुरा त हुन्छ 1/7 कसरी हुन्छ? 1/7 1 हुन्छ। ल अब अर्कोमा जाउँ, बुझ्नुभयो अब? ल नेक्स्टमा हेर्नु, 10। समीरले 10 किलो चिया 45 प्रति किलो, 10 किलोको 45 दरले किन्दा 10 इन्टु 45 गर्दा कति रुपियाँ खर्च भयो? उसको 450 रुपियाँ त यसैमा खर्च भइहाल्यो। 8 किलो 50को दरले 8 इन्टु 50, 8 पञ्चे 400 रुपियाँ यसमै खर्च भइहाल्यो। 10 किलो 45को दरले किन्दा 450, 8 किलोको दरले 50को दरले 8 किलो किन्दा 8 पञ्चे 400 रुपियाँ खर्च भयो। दुवै ब्रान्डहरू मिसाउँदा 4 4 850 भयो। उसले दुवै ब्रान्डहरू मिसाउँदा 850 रुपियाँ तिर्यो। मिसाएर कति रुपियाँ नाफा हुनु पर्यो? 32 नाफा हुनलाई उसले नाफा, उसको कस्ट प्राइस 850, नाफा 32 जोड्यो। उसले 32 रुपियाँ नाफा लिँदा तपाईँलाई कति रुपियाँ पर्छ भन्दाखेरि उसको त 850 त उसको आफ्नै परेको छ, नाफा 32 लिँदा उसले 800 5 3 8, 882 रुपियाँ तिर्यो। उसको टोटल 882 रुपिज। 882 रुपिजमा कति किलो? 10 किलो र 8 किलो गर्दा 10 8 18 केजी यस्तो भयो। यहाँ हेर्नुहोस्, 10 किलो 45को दरले 450 भयो। 10 किलो 45को दरले 450, 8 किलो 50को दरले 400, 400 र 450ले 850 भयो। कति भयो? 850 भयो। जम्मा उसले तिरेको 850 हो। 850 मध्ये 32 रुपियाँ नाफा लियो भनेपछि 882मा बेच्यो। 882मा कति किलो के बेच्यो? 10 8 18 किलो बेच्यो भनेपछि प्रति किलो भनेको छ, प्रति किलो बिक्री मूल्य त 882 बाई केले भाग गरौँ? 18 किलोको हो नि त, 18ले भाग गर्नु पर्यो। 882लाई 18ले भाग गर्दा कति हुन्छ? 882लाई 18ले भाग गर्दा 18 चौको 72, 4 भयो। अनि बाँकी रह्यो 18 एक सरी 72 16 162, 18 9 162, 49 भयो। कति भयो? 49 भयो। र हाम्रो सही जवाफ के भयो भन्नुहुन्छ भने 49 हाम्रो सही जवाफ भयो। 49 एन्सर। के लाउनु भयो यहाँ? ल 49 ठिक छ। हो, हामीले म्याथको सक्यौँ है। अब नेक्स्टमा जाउँ। क्लियर सबैलाई? यसमा केही कन्फ्युज थियो? प्रश्नहरू हेर्नु भएकै थिएन होला, दिउँसै राखेको थियौँ फेसबुकमा पनि हामीले, तपाईँहरू शनिबार भन्दै नै बिर्सिनुहुन्छ। ल जोडा मिलाउनुहोस्। ल जोडा मिलाउने हेर्नु। 11 साइन्टिफिक म्यानेजमेन्ट थ्योरी कसको? साइन्टिफिक म्यानेजमेन्ट थ्योरी कसको? वैज्ञानिक सिद्धान्त साइन्टिफिक म्यानेजमेन्ट थ्योरी यसको FW Taylor, bureaucracy सम्बन्धी Max Weber, administrative Henri Fayol, human relation theory हो। 4D 4D 3A यो रहेछ। ल सी नम्बर एन्सर। सोध्छ यी थ्योरीहरू चाहिँ हेर्नु, सोध्न सक्ने क्वेसन हो, पटक पटक भनेको छु। गोल्डन रुल अफ फाइलिङ भन्नाले के बुझिन्छ? गोल्डन रुल अफ फाइलिङ भन्नाले के बुझिन्छ भन्नु त? तपाईँले भन्नु पर्यो, यहाँ म हेर्छु नि त यहाँ कमेन्ट। ल बी ठिक भन्नुभयो। गोल्डन रुल अफ फाइलिङ भन्नाले एकदम छिटो फाइल गर्न र छिटो खोज्न सक्ने बनाउनु। फाइलिङ यस्तो विधि हो जसले गोल्डन रुल भनेकै फाइलिङ गरिसके पछाडि चाहेको बेखत भेटाउनु पर्यो र छिटो हुनु पर्यो, समय र गुणस्तरको बचत हुनु पर्यो, त्यही कुरा हो। ल मेन चाहिँ पत्र व्यवहारमा सिसी दिन्छौँ नि हामी, बोधार्थ पनि भन्छ। ल त्यसको अर्थ के? सिसीको अर्थ के हो? पत्र व्यवहार भनेर पढ्नै पर्छ। सिसीको अर्थ सी नै हो, कार्बन कपी। ल कार्बन कपी है। 14 भन्नु, न्यू पब्लिक म्यानेजमेन्टको अवधारणा किन महत्त्वपूर्ण छ पब्लिक सर्भिस डेलिभरीमा? किन न्यू पब्लिक म्यानेजमेन्ट चाहियो? न्यू पब्लिक म्यानेजमेन्टले सरकारी सेवा प्रवाहमा के गर्छ? गुणस्तर अभिवृद्धि अथवा दक्षता अभिवृद्धि र त्यसलाई परिणाममुखी बनाउँछ, प्रक्रियामुखी भन्दा बढी परिणाममुखी बनाउँछ। केन्द्रीय बनाउने होइन, निजीकरण गर्ने पनि होइन, नागरिकलाई कर दिनु उत्प्रेरित हेर्दै थाहा हुन्छ होइन भन्ने चाहिँ। ल मास्लोको आवश्यकता सिद्धान्त, ल हायरार्की अफ निड्स भनेर यो पढ्नु भएको छ। उत्प्रेरणाको सिद्धान्तहरूमध्ये मास्लो, हर्जबर्ग हामीले पढेको छौँ नि, एक्सवाई थ्योरी, यिनीहरू थ्योरीहरू तपाईँले पढ्नु पनि भएको छ जिकेमा। यसमध्ये उनका 5वटा थिए, तीमध्ये सबैभन्दा आधारभूत आवश्यकता के हो भन्दाखेरि के हो? सुरक्षा हो आधारभूत? होइन, पहिला शारीरिक आवश्यकता। के हो रे? शारीरिक आवश्यकता हो। ल तल्लोको एन्सर भन्नु त मलाई, यहाँ फेसबुकमा पनि त हेर्नु पऱ्यो, त्यहाँ पनि त लेख्नु भएको होला केही। ल कुन अन्तर्गत? सेवा, यो त ठिक छ। ल सेवामा कतिवटा? 11, यो पढिरहनु भएको सेवामा 11, त्यसमा 5, यसमा 10, यसमा 10, होइन? अरू भनिनँ मैले। नेक्स्ट, तलका कथन अध्ययन गरी, म सेयर गरिदिन्छु भन्नु है। ल तलका कथन अध्ययन गरी विद्युत प्राधिकरणको स्थापना 2042 साल, सोध्न सक्ने क्वेसन हो है। विद्युत प्राधिकरण, आयल निगम, नेपाल बैङ्क, वाणिज्य बैङ्क, कृषि विकास बैङ्क, यिनीहरूको अलिक टप संस्थान छन् नि जुन, जस्तै विद्युत प्राधिकरण, दूरसञ्चार, नेपाल टेलिकम, त्यही दूरसञ्चार, अनि यो पछिल्लो पटक स्थापना भएको सिडिएसवाला, अनि यो मर्ज भएका, अनि पहिला स्थापना भएका यी संस्थानहरू धेरै पर्दैन। वाणिज्य बैङ्क, कृषि बैङ्क, नेपाल बैङ्क, विद्युत प्राधिकरण, विराटनगर जुट मिल, अनि यो सिडिएस क्लियरिङ, यी संस्थानहरू कहिले स्थापना भयो भन्ने कुरा सामान्य हेर्नुहोस्। अलि धेरै कर्मचारी हुने र धेरै नाफा दिने संस्थान, दुई तिनवटा खानेपानी संस्थान स्थापना कहिले हेर्नुहोस् है। अनि नेपाल राष्ट्र बैङ्क, सेवन र बिमा प्राधिकरण, यिनको हेर्नुहोस्, सिलेबसमा अलि बढी त्यही छ। ल यसको त दुवै ठिक भइहाल्यो, दुवै ठिक। 18मा जाउँ। संस्थाको सुशासनमा प्रशासकीय जवाबदेहिता भनेको प्रशासकीय भनिसके पछाडि कानुन र नीति अनुसार जवाबदेही हुनुपर्छ, कार्यहरूको लागि कानुन र नीति अनुसार, कानुन र नीति अनुसार है जवाबदेही हुनु र कानुन बमोजिम काम गर्नु पर्यो, नीति नियम बमोजिम काम गर्नु पर्यो, नगरेमा कानुनप्रति जवाबदेही चाहिँ हुनु पर्यो अनुसार। अर्को खाद्य व्यवस्था। ल नेपालमा सरकारको पूर्ण स्वामित्व भएका सार्वजनिक संस्थान कतिवटा रहेका छन् भनेको छ। सरकारकै पूर्ण स्वामित्व भएका संस्थानहरू कतिवटा छन् होला? 45वटा मध्ये होल पूर्ण स्वामित्व भनेको 20वटामा छन्। कतिवटामा छन्? 20वटामा पूर्ण स्वामित्व छ। बाँकी रहेको 25वटामा के छ मलाई भन्नुहोस् त?
बाँकी 25मा पार्सियल डिसन अधिकांश स्वामित्व लेखेको छ हैन। अधिकांश स्वामित्व मध्ये पनि यहाँ पनि यी 20वटामा चाहिँ 50% भन्दा बढी छ, यी 5वटामा चाहिँ 50% भन्दा कम छ। यसमध्ये पनि पार्सियलमा पनि 20 र 5 छ कि, 20 चाहिँ 50% भन्दा बढी नै सरकारको छ, 5वटामा चाहिँ सरकारको चाहिँ 50% भन्दा कम छ। हेर्नुभएको थियो। जम्मा कतिमा आंशिक भनौँ भने 25वटामा आंशिक, 25वटामा आंशिक, बाँकी 25 मध्ये नै 50 भन्दा बढी 20 र 5। अब मलाई भन्नु त 50% भन्दा बढी कतिवटा रहेछन् त? 50% भन्दा बढी स्वामित्व भएका कतिवटा रहेछन्?
सबैजनालाई नमस्कार।
50% भन्दा बढी स्वामित्व भएका कतिवटा रहेछन्? 40वटा। ठिक भन्नुभयो, किनकि 100% स्वामित्व हुनु पनि 50 भन्दा बढी नै हो कि। 40वटा, यी 20 अनि यी 20 पनि हुन्। होल भनेको पनि के हो? 40वटा। ठिक छ, ल अलिकति लजिकल पनि हुनु पर्यो। ल अब अर्कोमा जाउँ। ठिक छ, नेक्स्टको एन्सर के हो? एफएमटिबिसीको चाहिँ कुन कुन दुई सरकारी संस्थान गाभेर खाद्य व्यवस्था एकै ठाउँमा आएछ, व्यवस्था तथा पारवान कम्पनी लिमिटेड, कुन व्यापार कम्पनी लिमिटेड है, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कुन कुन दुई सरकारी संस्थान गाभेर स्थापना भएको हो भनेको छ। कुन कुन दुईटा गाभेको ल मलाई भन्नुहोस्, यो त पढ्नु भएको छ तपाईँहरूले। 20 नम्बरको एन्सर के? खाद्य संस्थान र के गाभेको? बिउ बिजन होइन, नेसनल ट्रेडिङ कम्पनी लिमिटेड B। ठिक छ, यो 76 सालमा है, यो ख्याल गर्नु। कहिले तिनवटा छन् नि गाभेका, जस्तै कृषि सामग्री पनि गाभिएरै बनेको हो, अनि यो पनि गाभिएरै बनेको। हेर्नु अर्को मिल्टन फ्राइडम्यान, मिल्टन फ्राइडम्यान यो दुईटा नाम है, ले कुन पक्षमा वकालत गरेका थिए? मिल्टन फ्राइडम्यानले कुन पक्षमा वकालत गरेका थिए? यो चाहिँ हाम्रो सार्वजनिक संस्थानमा एउटा निजीकरण भन्ने टपिक पढ्नुपर्छ। यो मिल्टन फ्राइडम्यान भन्ने निजीकरणको अवतार ल्याउने मान्छे पनि हुन्। यिनले चाहिँ स्वतन्त्र बजार र सरकारी भूमिका, स्वतन्त्र बजार हुनुपर्छ, बजारमा सरकारको भूमिका कन्ट्रोल त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर निजीकरणको अवधारणा लिएर आएका थिए र यो पक्षमा वकालत गर्ने मान्छे हुन् यिनीहरू, निजीकरणसँग सम्बन्धित व्यक्ति हुन् है। यी पिटर ड्रकर अनि हजुरको यो के अरे मार्गरेट थ्याचर, यिनीहरूले नै अवधारणा लिएर आएका हुन्। 22 नम्बरको एन्सर स्वतन्त्र बजार र सरकारी भूमि न्यूनीकरण, सरकारी भूमिका न्यूनीकरण। क्लियर? एउटा छुटो, 21 को छुट्यो। ल 21मा जाउँ। विश्वमा पहिलो पटक निजीकरण गरिएको संस्थान कुन हो? ल 21 भन्नु न त एन्सर छुटेको। पहिलो पटक स्थापना गरिएको ब्याङ्क अफ नर्थ अमेरिका। पहिलो पटक निजीकरण गरिएको संस्थान कुन हो? ल निजीकरण है, आधुनिक संस्थान भने होइन, निजीकरण गरिएको संस्थान भने पहिलोपटक निजीकरणको ब्रिटिस पेट्रोलियम। विभिन्न चरणमा निजीकरण भएको छ यसको, 1987मा गएर कम्प्लिट निजीकरण भएको छ। विभिन्न चरणमा गरेर निजीकरण गरिएको पहिलो संस्थान ब्रिटिस पेट्रोलियमलाई भनिन्छ। मिलाउनु भएको छ 21 को ए। यो त पहिलो संस्थान होला, यो पहिलो आधुनिक संस्थानहरू होलान्। डी लगाइदिनु भएछ कोहीले, कोहीले ए ग लगाइदिनु भएछ। ल अर्कोमा जाउँ। 22 को भयो 23। नेपालको संविधान अनुसार नेपाल सरकारको सबै कार्यालयको लेखा परीक्षण गर्ने जिम्मा महालेखा परीक्षकलाई हुन्छ। कसलाई हुँदैछ? महालेखा परीक्षक। 24। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात विक्रमसम्म 2024-25 को बजेटबाट सुरुवात भएको हो। लैङ्गिक उत्तरदायी बजेट 1984, सन् 1984बाट अस्ट्रेलियाबाट सुरु भएको। कहाँबाट सुरु भएको? अस्ट्रेलियाबाट सुरु भएको है। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट सुरु गरिएको थियो। बुझ्यो? ल प्रस्पेक्टस कुनसँग सम्बन्धित छ? के यो भनेको सेयर बजार, सेक्युरिटिज रिलेटेड कुरा हो, त्यही भएर नेपालमा यो सेवन यो जारी गर्छ सेवनले। प्रत्यक्ष कसले जारी गर्छ भनेर सोधिन्छ, धितोपत्र बोर्डले जारी गर्छ। त्यो धितोपत्र सम्बन्धी कुरा भयो है। ख्याल पढ्नु भएको थियो, बुकमै छ सबै, पढ्नु चाहिँ हुन्न। ल अब अर्कोमा छ, नेक्स्ट अर्को भन्नु, विश्वको सबभन्दा पुरानो ताल कुन हो? गहिरो ताल भनेर पढ्नु भएको छ। विश्वको सबैभन्दा पुरानो ताल भनेको कुन हो? विश्वको सबभन्दा पुरानो ताल भनेर लेक बैकाल, बैकाल ताललाई चिनिन्छ। यसलाई गहिरो ताल पनि भनिन्छ, पुरानो तथा गहिरो ताल भनेर चिनिन्छ है। यो के पनि हो? गहिरो ताल पनि हो। बैकाल ताल कहाँ पर्छ मलाई भन्नुहोस्? एसियामा पर्छ होइन? एसियाको कुन कन्ट्रीमा छ बैकाल ताल? रसियामा छ, ठिक भन्नुभयो। एसियाको कहाँ छ? रसियामा छ। यहाँ त भन्नुभयो होला नि त, बैकाल, ठिक छ। ल विश्वमा 1984बाट, ठिक भन्नुभयो। नेक्स्ट, ल पानामा नहरले कुन कुन महासागरलाई जोड्छ? पानामा नहर भनेको दक्षिण अमेरिकामा छ। यसले दुईटा महासागर, एउटा एटलान्टिक आन्ध्र महासागर र प्रशान्त महासागरलाई जोड्छ। प्रशान्त, यो चाहिँ पानामा नहर जो दक्षिण अमेरिकामा छ त्यसले घुमेर जानुपर्ने बाटोलाई सिधा बनाइदिएको छ है। आज चाहिँ फिजिकल इक्जाम भएन कि, आज अब तपाईँहरू हुनुहुन्न थियो भन्ने हिसाबले फिजिकल भएन। हामीले त्यही भएर फेसबुक भाइबरमा क्वेसन राखिदिएका थियौँ, हजुरहरूले हेर्नु पनि भएको छ भाइबर ग्रुपमा, ख्याल गर्नु। अब अर्कोमा जाउँ, 28, विश्वकप फुटबल प्रतियोगिताले सबैभन्दा उत्कृष्ट खेलाडीले विश्वकप फुटबल प्रतियोगिता 4-4 इयरमा ल हेर्नुहोस् है, विश्वकप फुटबल प्रतियोगिता कति कति वर्षमा अरे? 4-4 इयर्समा हुन्छ, 4-4 इयर्समा हुन्छ। उत्कृष्ट खेलाडी, यसमा तिनवटा कुरा हुन्छन्। एउटा गोल्डन बुट भनेको धेरै गोल हान्ने, धेरै केलाई रे गोल, जसले त्यो वर्ल्ड कपभरि धेरै गोल हान्छ उसले धेरै गोल, सर्वाधिक गोलकर्ताले गोल्डन बुट पाउँछ। खुट्टोले गोल हान्छ, खुट्टो त्यो बुट भने त्यही हो, जुत्ता पाउने त्यही हिसाबले। गोल्डन ग्लोब भनेको जसले धेरै छेक्छ किप्परले पाउँछ, उत्कृष्ट किप्पर, यो किप्परलाई दिने ग्लोब, हातको त्यो किप्पर हो नि त। गोल्डन बल दिन्छ विश्वकपको उत्कृष्ट खेलाडीले के दिने? Golden ball, answer D. अनि बेलन्डोर भनेको चाहिँ एक वर्षको अवधिभरि, एक वर्षको अवधिभरि खेल खेल्दाखेरि त्यो वर्षमा उत्कृष्ट खेलाडी जो अलि राम्रो पर्फर्मेन्स गरेको छ उसले पाउने अवार्डलाई चाहिँ हामी के भन्छौँ? बेलन्डोर भन्छौँ। 2022 को golden boot, golden glove, golden ball कसले पायो भनेर हेर्नु। ल अब अर्कोमा जाउँ। सर आइज्याक न्युटनसँग सम्बन्धित कुन कथन गलत छ? सर आइज्याक न्युटन सम्बन्धी कुन कथन गलत छ भन्यो, कुन कुरा गलत छ भन्नु त? ल प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई गोल्डन बल दिन्छ, ठिक छ। कुन कथन गलत छ यसमा? ल आइज्याक न्युटन भनेको छ है, आइज्याक न्युटन यहाँ छ। उनले ल अफ युनिभर्सल ग्राभिटेसन पत्ता लगाए, यो कुरा ठिक छ। न्युटनकै हो गुरुत्वाकर्षण नियम, स्याउको बोटबाट भनेर स्याउ नै पढ्नु भएको थियो होइन, तल खस्यो भन्ने कुरा उनकै हो। उनले इङ्ल्यान्डका थिए, यो पनि ठिक छ। उनले क्यालकुलसको विकासमा महत्त्वपूर्ण योगदान दिए, यो पनि ठिक छ। उनलाई आधुनिक भौतिकशास्त्रका पिता भनिन्छ, यो कुरा गलत हो। आधुनिक भौतिकशास्त्रका पिता भनेर ग्यालिलियोलाई चिनिन्छ, ग्यालिलियोलाई चिनिन्छ। उनलाई पहिला आधुनिक होइन कि प्राचीन भौतिकशास्त्रका पिता अथवा भौतिकशास्त्रकै पिता, प्राचीन भौतिकशास्त्रका पिता भन्न उनीलाई चिनिने हो, तर आज मोडर्न फिजिक्स भनेर चिनिने होइन, यो गलत भयो। डी नम्बर गलत, एन्सर डी है। ल कुन आविष्कारलाई उनीहरूको कामसँग गलत तरिकाले जोडिएको भनेको छ? निकोलस टेस्लाले डिसी होइन एसी, यही चाहिँ गलत छ। ए अरू सबै ठिक छ। मेमानले लेजर हो, ग्रामबेलले टेलिफोन हो, स्टिम इन्जिन जेसन हो। टेस्लाले त एसी, एउटा डिसी त एडिसनले होला नि होइन? डिसी कसले हो? डिसी डाइरेक्ट करेन्ट कसले? क्लासिकल फिजिक्स हो, ठिक भन्नुभयो, मोडर्न फिजिक्स होइन। ल सक्यो।
अब अर्कोमा जाउँ। यो एसी है, डिसी होइन। तलका कथन, उदयदेव तिब्बतमा शरण लिने राजा हुन्, यो त ठिक छ, उदयदेवले तिब्बतमै शरण लिएका थिए। शिवदेव प्रथमका छोरा उदयदेवले। काहीँ आइन्स्टाइन पनि भन्छन्, काहीँ ग्यालिलियो ग्यालिली पनि भेटिन्छ है। त्यसको चाहिँ ईशान सरले सोध्नु भएको रहेछ, मैले भने तपाईँलाई एकचोटि हेर्नु तपाईँले, आइन्स्टाइनले पनि भन्छन्। नेपाललाई सत्ययुगमा तपोवन भनी चिनिन्थ्यो, त्रेतायुगमा होला नि तपोवन, सत्ययुगमा त सत्यवती होला, एक मात्र ठिक। ल अर्को ऐतिहासिक घटना त्यसको मुख्य समयावधि। अमेरिकाको स्वतन्त्रताको घोषणा 1776 जुलाई 4 मा थोमस जेफर्सनले लेखेको घोषणापत्र 1776 जुलाई 4 मा भएको। बर्लिन पर्खाल कहिले ढलेको? शीतयुद्धको समाप्तिमा ढलेको 1989। पुनर्जागरणको सुरुवात 1885 होइन नि त, 14औं शताब्दी, 14औं शताब्दीदेखि 16औं शताब्दी, 14औं शताब्दी पुनर्जागरण इटाली। पुनर्जागरणको सुरुवात कहाँबाट भएको भन्नु त मलाई, कुन देशबाट भएको मानिन्छ? साहित्यिक रूपमा दर्शनहरू बढी आउने रुसो, भोल्टेयरहरू पछाडि फ्रान्सेली राज्य क्रान्तिमा आए। पुनर्जागरण काल कुन देशबाट सुरु भएको मलाई भन्नु पर्यो तपाईँहरूले। एक मात्र करे ठिक छ त्यसो ल। कुन देशबाट सुरु भएको पुनर्जागरण ल भन्नु त? फ्रान्स होइन, इटाली हो। दाँते होइन, दाँते भन्ने मान्छे सुन्नुभयो होला नि, पढ्नु। मेचे जाति झापामा बस्छन्, झापा मोरङतिर बस्छन्। अब यहाँ मिनी झापा छ, मेचे जातिको लागि कुन देश जिल्लामा बसोबास गर्छन् भन्दाखेरि झापा। मदन पुरस्कार प्राप्त पहिलो निबन्ध एब्स्ट्राक्ट चिन्तन प्याज हो। मानव त महाकाव्य भइहाल्यो, मन भने उपन्यास हुँदै हो। ल 34को पनि भयो, 35मा जाउँ अब, यसमा ढिलो नगरिकन है। ठिक छ इटाली, ठिक छ एकदम। अलौ पर्व कहिले भयो? अलौ पर्व कहिले भएको भन्नु? अलौ पर्व कहिले घटना घटेको? पुनर्जागरण भनियो। अलौ पर्व भन्नु न 1904 हो, ठिक भन्नुभयो ल। 1904 कहिले ल भन्नु त, कुन महिना भन्नु त मलाई? 4 कुन महिना तपाईँहरूले भन्नु, मलाई थाहा छैन भन्नु त ल। अलौ पर्व असोजमा हो त, कोत पर्व चाहिँ 1903 हो। अलौ पर्व के महिना त्यो पढ्नुहोस्, के महिना के गते, आफैले खोजेर पढ्ने। कार्तिकमा भण्डारखाल होला, कुन महिना घटेको पढ्नुहोस्। भण्डारखाल। कोत पर्व कहिले? अलौ पर्व साउनमा हो जस्तो लाग्छ, हेर्नु होला है, म कन्फिडेन्ट चाहिँ भएन, साउन हो जस्तो लाग्छ, साउन 22 जस्तो लाग्छ मलाई चाहिँ। 1904 त 1904 हो। अनि अर्को कुरा कोत पर्व 1903मै हो असोजमा, अनि भण्डारखाल पर्व पनि 1903मा। पहिला कोत पर्व अनि भण्डारखाल पर्व अनि अलौ पर्व, क्रम मिलाउनु भन्न सक्छ। साउन 22 हो जस्तो मलाई लाग्छ, त्यो एकचोटि हेर्नु होला तपाईँहरूले। मलाई लाएर मात्र भएन, एकचोटि हजुरहरूले हेर्नु, म गलत हुन नि सक्छु है। 4/22 भन्नुभएको रहेछ, एकचोटि हेर्नु। अहिलेलाई 1904 ल, त्यसमा सहमति भइयो। 1903मा भण्डारखाल पर्व, अझै ग भन्नुहुन्छ, भण्डारखाल पर्व र अर्को के अरे कोत पर्व, ख्याल गर्नु, यी दुईटा पढ्नुहोस् है। सार्कका सदस्य राष्ट्रहरूमध्ये कुन राष्ट्रको मानव विकास सूचकाङ्क सबसे धेरै छ भन्दाखेरि सार्कका सदस्यमध्ये सबभन्दा धेरै एचडिआई इन्डेक्स हुने राष्ट्र भनेको श्रीलङ्का हो, श्रीलङ्का हो। 78औं स्थानमा छ यो त, एचडिआई धेरै श्रीलङ्काको छ है। 36को सी। युरोपेली सङ्घ अथवा युरोपेली युनियनको औपचारिक स्थापनाका लागि 1993मा एउटा सन्धि भएको छ, जसलाई म्यास्ट्रिस सन्धि भनिन्छ। म्यास्ट्रिस सन्धि, ल यो ख्याल गर्नु, यो म्यास्ट्रिस सन्धि कुन सङ्गठनसँग सम्बन्धित छ भनेर सोध्छ। अर्को बिमस्टेकको पहिलो शिखर सम्मेलन कोलम्बोमा भएको 2004। ल कोलम्बो होइन, यसको बिमस्टेकको पहिलो शिखर सम्मेलन हो। ल भयो यहाँसम्म।
केही कन्फ्युज छ कसैलाई? छ भने सोध्नुहोस्। 2004मै त हो। बिमस्टेकको स्थापना कहिले भएको? 2004मै भएको हो, 2001 होइन। तर यहाँ बिग्रियो क्या यो क्वेसन। बिमस्टेकको पहिलो शिखर सम्मेलन 2004मै भयो, तर यहाँ कोलम्बो भयो, 2003 भयो, 4 5। यहाँ त अप्सनै मिस्टेक छ। 2004 हेर भने मैले थाइल्यान्डमा भयो हो नि त पहिलो त। यसको एन्सर यो हुन्छ ल, बैंकक, यहाँ अप्सन छैन, बैंकक थाइल्यान्ड 2004, 2004 यो हो एन्सर है। 2004 त कन्फर्म 2004 हो। यहाँ 2004 भएको अप्सन नेपाल होइन, यहाँ भएको यो र यो हो, यहाँ मध्ये कोलम्बो होइन कि थाइल्यान्डमा भएको। एन्सर यो हुन्छ, यहाँ त अप्सनै छैन। 4मा बैंककमा, स्थापना 2000 हो, अप्सन मिस्टेक छ, ठिक भन्नुभयो। थाइल्यान्ड भइसक्यो भइसक्यो भइसक्यो, थाइल्यान्ड हो 2004मै हो कि, यहाँ थाइल्यान्ड अप्सन नभएर झुक्यो है। थाइल्यान्ड भइसक्यो त। अर्कोमा जाउँ। 39, नेपालले दौते सम्बन्ध फ्रान्ससँग कहिले कायम गरेको भन्दाखेरि 49 अप्रिल 20मा कायम गरेको, 49 अप्रिल 20। स्थापना 1997 जुन 6, ठिक छ, स्थापना 1997 जुन 6मा भएको। अर्को युरो चलन चल्तीमा ल्याउने राष्ट्रहरूको समूहलाई युरोजोन भनिन्छ। युरो मुद्रा चलन चल्तीमा ल्याउने राष्ट्रहरूको समूहलाई युरोजोन भनिन्छ, युरोजोन भनिन्छ। ल क्लियर यसमा? क्लियर। अरूले के भन्दै हुनुहुन्छ? थाइल्यान्ड 2004 भइसक्यो है। अन्तिम भन्ने हुँदैन, पछिल्लो हो, ठिक भन्नुभयो कोइराला सरले, ठिक भन्नु, पछिल्लो चाहिँ भन्नु पऱ्यो, अन्तिम त भन्नु भएन नि त। ल अब अर्कोमा छ, मिस्टेक त पढ्न भएन, सुधारिहाल्छौँ हामी। नेक्स्टमा तलका स्यारपुताल डोल्पा, स्यारपुताल त कहाँ डोल्पा, रुकुममा पर्छ नि, स्यारपुताल रुकुम, रुकुम, ठिक छ। अर्को आन्ध्र महासागरको पश्चिममा युरोप महादेश, आन्ध्र महासागरको पूर्वमा, पूर्वमा, आन्ध्रको पश्चिममा त उत्तर अमेरिका र दक्षिण अमेरिका छन्। आन्ध्र महासागरको पश्चिममा उत्तर अमेरिका र दक्षिण अमेरिका छन्। युरोप भनेपछि यसको दुइटै नाइदर I or नाइ आई, सही जवाफ त यो भयो, कुनै पनि ठिक छैन, दुइटै गलत छन्। डी 41को एन्सर डी भयो है, क्लियर। दुइटै गलत छ नि। आन्ध्र महासागरको पश्चिममा युरोप होइन नि, पूर्वतिर युरोप छ, हेर्नु होला म्याप। एकाङ्को गुवा हिमाल कुन महादेशको सबैभन्दा अग्लो हिमाल हो? एकाङ्को गुवा हिमाल कुन महादेशको सबैभन्दा अग्लो हिमाल हो भन्नुहोस् त मलाई। एकाङ्को गुवा हिमाल कुन महादेशको सबभन्दा अग्लो हिमाल हो? दक्षिण अमेरिकाको। कुनमा हिम श्रृङ्खलामा पर्छ? दक्षिण अमेरिका। कहाँ उत्तर अमेरिकाको त होइन नि त, माउन्ट अलास्का भन्ने होला, दक्षिण अमेरिकाको है। कुन रेन्जमा पर्छ कि हिम श्रृङ्खलामा पर्छ? काङ्को गुवा हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भन्नु पर्यो। एन्डिज, ठिक भन्नुभयो, एन्डिजमा पर्छ, ठिक छ। 43मा जाउँ। चोयु हिमालको उचाइ कति भनेको छ? ल चोयु हिमालको उचाइ कति छ भन्नुहोस् त। नेपालमा 8000 मिटरभन्दा अग्ला 10वटा हिमालमध्ये कतिवटा हिमाल छन्? 8वटा हिमाल छन् होइन। तीमध्ये माउन्ट मेङ्किले भनेको त उत्तर अमेरिकाको अलास्का क्षेत्रमा। ल चोयुको उचाइ कति? 43को डी भन्नुहुन्छ। हेर्नु त त्यहाँ तपाईँहरूले पढ्नुभएको यस्तो छ अवस्था। 8201 होइन, SKLMCDMA 8848 अनि कञ्चनजङ्घा 586, 516, 463, 201, 167, 163, 91 भनेर पढ्नु भएन। 848, 586, 516, 4 6 होइन, ए 516 त यो, अनि 463, अनि चोईको 201, यसको 167 धौलागिरी, यसको 163, यो लास्टको अन्नपूर्ण 100 091। ल 91, सबै 8000 भन्दा ठुला। 848, 8201, ठिक छ, 201। यो पढ्नु तपाईँ SKLMCDMA भनेर, सकलोमा CDMA जसरी सम्झिने भयो, ठिक छ। ल अर्कोमा जाउँ। खत्तर राष्ट्रिय निकुञ्जले तलका मध्ये कुन जिल्ला छुँदैन भन्नु पनि पर्दैन भएछ। ल पर्दैन भने पनि त्यही हो, यहाँ वाटै छुटेछ। ल भन्नु त कुन जिल्ला छुँदैन? खत्तरले चारवटा जिल्ला छुन्छ। अछाम, बाजुरा, बझाङ, डोटी। कुन छोएन? बैतडी छोएन। चारवटा छुन्छ, बैतडी छुँदैन। बैतडीको ठाउँ अछाम पनि छोयो, बाजुरा छोयो, बझाङ छोयो, डोटी चाहिँ छुन्छ, अर्को डोटी। यसको फर्मुला के बनाएर पढ्नु भएको थियो? फर्मुला के बनाएर पढ्नु भएको थियो? आफै सम्झिनु चारवटा जिल्ला है। ल औद्योगिक व्यवसाय ऐन 2076 ले पुँजी, लगानी र प्रकृतिका आधारमा उद्योगलाई यसले 5 भागमा बाँडेको छ। लघु उद्यम पुँजीका आधारमा के कति भागमा? 5। सेवा प्रकृतिको आधारमा 8 भाग। त्यो हेर्नु होला, यो ख्याल गर्ने, जिकेमा सोध्छ। सामान्य कुरा पढ्दै मात्र हुन्छ नि त, ऐन कति भनेर सोधिदिन्छ क्वेसन। अर्को, नेपालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि कुन प्रकारको निर्वाचन प्रणाली अपनाइएको छ भनेको छ। प्रतिनिधि सभा प्रदेश सभाको लागि समानुपातिक निर्वाचन प्रणाली अपनाइएको छ, जसमा समानुपातिक भन्दा छ मिश्रित भने समानुपातिक भनेको छु, सरी है, मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ, प्रत्यक्ष र समानुपातिक दुइटै छ। प्रतिनिधि सभामा त समानुपातिक प्रत्यक्ष दुइटै छ नि त। बी 5 टाइप ठिक छ, 47 को बी। ल मलाई भन्नुहोस्, प्रतिनिधि सभामा यहाँ म सोध्छु, प्रतिनिधि सभा होइन, प्रतिनिधि सभा, ल मलाई भन्नु होला हजुरहरूले, प्रतिनिधि सभा 275 सिटको हुन्छ होइन। 275 सिटमा प्रत्यक्षतर्फ कति, प्रत्यक्षतर्फ कति, समानुपातिकतर्फ कति? प्रत्यक्षतर्फ कति, समानुपातिकतर्फ प्रति हो 165 प्रत्यक्षतर्फ, समानुपातिकतर्फ 110 हो। दुइटै भयो कि प्रत्यक्ष र समानुपातिकको मिश्रित भयो, त्यही भएर एन्सर के भयो? मिश्रित निर्वाचन प्रणाली भयो। क्लियर? ल क्लियर छ होइन। अर्कोमा जाउँ। संविधान अनुसार समानताको हक कुन धारामा छ? 45 छुट्यो भन्नुहुन्छ। ए 45 छुटेछ नि त। सातौँ कृषि गणना अनुसार नेपालमा सबभन्दा धेरै धान उत्पादन हुने जिल्ला कुन हो? हजुरहरूले भन्नु पर्यो, धान उत्पादन कुन जिल्लामा हुन्छ? यहाँ फेसबुकमा के भन्दै हुनुहुन्छ? धान उत्पादन कुन जिल्लामा हुन्छ? 45 आउँछ आउँछ, चिन्ता नगर्नु। धान उत्पादन कुन जिल्लामा भन्नु हजुरहरूले नै। ल धान उत्पादन हुने जिल्ला कोशी प्रदेशको मोरङ जिल्ला, धेरै मोरङ। गाउँ चाहिँ रूपन्देही, गाउँ चाहिँ के रूपन्देही भइहाल्यो। मोरङ हो, मोरङ हो, गाउँ चाहिँ के रूपन्देही। यो गयो यहाँ कमेन्टै। ल अब अर्कोमा जाऊँ। झापा होइन मोरङ होला, हेर्नु तपाईँहरू कुन डकुमेन्ट अनुसार भने पनि छ है। यो 81 7वटा कृषि गणना भयो अहिलेसम्म। अब अर्कोमा जाऊँ। 48 संविधान अनुसार समानताको हक कुन धारामा छ? संविधान अनुसार समानताको हक कुन धारामा छ? धान, गहुँ, मकै कहाँ कहाँ छ भनेर पढ्नु त। धान मोरङ, मकै झापामा होला, अनि रूपन्देहीमा होला गाउँ, हेर्नु होला है एकचोटि सर हेर्नु न, तपाईँ खोजेर पढ्नुहोस्, एउटा क्वेसन पो आउने हो त, यो पढ्नुपर्ने छ भन्ने कुरा थाहा हुन्छ भनेर राखे हो। ल स सो स न्याय भन्न पढ्नु भयो होला, समान सरी स्वतन्त्रता 17मा पहिला सम्मानपूर्वक स सो स न्याय भन्न पढायो होइन, त्यही फर्मुला सम्झिनु। 18मा छ समानता, 19मा न्याय भइहाल्यो, 17मा स्वतन्त्रता, स्वतन्त्रता यो के केलाई स्वतन्त्रता भन नि भित्रबाट सोध्न सक्छ, हेर्नु होला है। अनि सम्मानपूर्वक बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने, ल ल ल ल, यो सुरुका हकहरू हुन्, यो तपाईँलाई कण्ठै पनि छ, मैले धेरै भनिनँ। संविधान अनुसार प्रत्येक नागरिकका कर्तव्य तलका मध्ये कुन होइन भनेको छ। नागरिकका कर्तव्य कति धारामा छन् थाहा छ? धारा 48, धारा 48मा छ। यो दोस्रो पटक सोध्दैछु मैले, दोस्रो कि तेस्रो पटक भइसक्यो यो क्वेसन। यो नागरिकका कर्तव्यहरू चारवटा कुरा छन्, चारवटा कुरामध्ये क समयमै र इमान्दारपूर्वक तिर्नु भन्ने कुरा त्यहाँ छैन। हेर्नु, राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु छ, संविधान र कानुनको पालना गर्नुपर्ने कुरा पनि छ त्यहाँ। रह्यो अर्को राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने कुरा पनि छ भने राज्य सञ्चालनका लागि आवश्यक पर्ने कर समय, यो चाहिँ दायित्व त हो, कर्तव्य पनि हो, तर त्यहाँ उल्लेख गरेको छैन। त्यहाँ अर्को राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्नु भन्ने विषय उल्लेख छ। अर्को विषय भनेको राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्ने विषय उल्लेख छ। अब अर्को मानव अधिकारको विश्वव्यापी घोषणापत्र universal declaration of human right कहिले पारित भएको भनेको छ। यो पारित भएको दिनलाई विश्व मानव अधिकार दिवसका दिन पनि मनाइन्छ। 1948 हो। यो कहिले हो? 1948 हो। 1948 डिसेम्बर 10 मा यो पारित भएको थियो र यही दिनलाई मानव अधिकार दिवस पनि भनिन्छ। ह्युमन राइट्स डे कहिले? मानव अधिकार दिवस यही दिनलाई मनाइन्छ। यसरी सम्झिनु पर्यो नि त दुईटै कुरा। यो मस्यौदा समितिका संयोजक को थिए भन्नु त? यो डिक्लेरेसनको मस्यौदा लेख्ने मान्छेको संयोजक को थियो मलाई भन्नुहोस् त? ह्युमन राइट डिक्लेरेसन चाहिँ लेख्ने मान्छे को हो? तपाईँले पढ्नुभयो होला, यो त सोध्छ, एकदम फेमसै मान्छे हो, इलियाना रुजभेल्ट। ल के अरे नाम? इलियाना रुजभेल्ट, इलियाना रुजभेल्ट हुन्। ल अब हामी भोलि बेलुका तपाईँलाई समय यो रुटिन हामी भोलि भन्छौँ। आजको इक्जाम सकियो, अब 2-3 दिन मात्रै छ इक्जाम हुने दिन। अब हामी रेगुलर 2-3 दिन इक्जाम गराउँछौँ। अब सधैँ एक हप्तैभरि त अर्को हप्ता त जहाँ चाहिँ आइसक्यो, पढ्नु परिहाल्यो। भोलि बेलुका पनि हामी इक्जाम गराउँछौँ। तपाईँहरूले आज कति 8 गते भयो होइन, 9-10 गतेसम्म 2-3 दिन गरौँ अनि तपाईँहरू आफै पढ्नुहोस्। कि तपाईँले के भन्नुहुन्छ भन्नु त? फिजिकल हुन्छ कि हुँदैन भन्ने कुरा पनि तपाईँलाई सूचना चाहिँ आउँछ, तर फिजिकल यस्तो छ कि अब हाम्रो, म तपाईँलाई पनि भनिहाल्छु, नेमको यो क्लास, ल गुड लक, नेमको क्लास तपाईँलाई भन्नु ल, नेमको क्लास सुरु हुने भनेको चाहिँ फिजिकल क्लासहरू 12 गतेदेखि सुरु गरेका छौँ हामीले। सुन्नुहोस् है, 12 गतेदेखि सुरु गरेका छौँ फिजिकल क्लास। 12 गतेदेखि सुरु गरेका कारणले यहाँ फिजिकल इक्जाम गराउन सम्भव छैन, कोही पनि हुनुहुन्न, हामी एक दुईजना मात्र छौँ, त्यो सम्भव हुँदैन। त्यही भएर हजुरहरूलाई अब यो फिजिकल क्लास नभए पनि अनलाइन क्लास चाहिँ यही मात्र, अरू केही पनि क्लास छैन अहिले, यही क्लास मात्र हुन्छ। र भोलि पनि हामी दिउँसै फेसबुकमा 12-1 बजीतिरै क्वेसन राखिदिन्छौँ। हजुरहरूले आफ्नो समय मिलाएर प्र्याक्टिस गर्नु र बेलुका टाइम पनि अब बेलुका अलिक ढिलै हुन्छ नि त, अब भोलि 4 बजे त हुँदैन, अलि ढिला कुन टाइम हुन्छ हामी हजुरहरूलाई त्यो टाइम लेख्छौँ फेसबुकमा नोटिस राखेर, फेरि क्लासको टाइम पनि लेख्छौँ र यही 1 घन्टा हामी छलफल गर्नेछौँ है त। भोलि चाहिँ राम्रोसँग इक्जाम दिनु, आज त थाहा नै छैन भन्नु, यही सूचनालाई आधार मान्नु, क्वेसन कुन बेला आउँछ हेर्नुहोस्, लेख्नुहोस्। ल सबैजना धेरै धेरै शुभकामना, हस् नमस्कार। वाट्सएपमा होइन भाइबर ग्रुपमा हुन्छ, भाइबर ग्रुपमा हेर्नु होला। ल फेसबुकमा नि सूचना चाहिँ फेसबुकमा र भाइबरमै राखिदिनुहुन्छ है, लिङ्क त्यहीँ हेर्नु न। तपाईँहरू केही त आफूले पनि खोज्नुहोस् अनि पढ्नु पनि, यही मात्र कुरो बस्ने पनि होइन, आफूले पढ्नुहोस्, कतिवटा मिल्छ अनि भन्नु होला है। ल हस्, धेरै धेरै नमस्कार, धन्यवाद।
त्यो गुड लक देखाउँछ
म
मिडियाको
ल हस्।
हामीले लिङ्क गरेको छ, देखिएन र पनि बुलडोजर देखाएन।
पानी खानु पऱ्यो कि म पानी लिएर आउँछु होइन। हजुरले अर्को यो
रेडी छ डाउनलोड गर्न अब।
गर्दै गर्नु है त, म पानी खाएर आइहाल्छु। ल पानी लिएर आउँछु कि एउटा।
हो, कहाँबाट पानी बन्द छ?
होइन बाहिर त छ होला नि त, आइहाल्छु नि म।
ल।
हजुरले डाउनलोड गर्दा गर्दा आइसक्छु। यसमा डाउनलोड गरिदिएँ म।